आज उद्घाटन भएको यो मौलाकाली पनि नेपाल सरकार, गण्डकी प्रदेश सरकार, स्थानीय सरकार सहित स्थानीय दाजुभाइ तथा दिदीबहिनीहरूको सामूहिक प्रयासबाट जति द्रुत गतिमा विकास र विस्तार गर्न सक्यो त्यति नै हामी सबै लाभान्वित हुन सक्छौँ भन्ने मेरो चाहिँ धारणा चाहिँ रहेको चाहिँ छ। सम्माननीय प्रधानमन्त्रीज्यू, मुलुकमा पर्यटन पूर्वाधारको चाहिँ कमी छ। अहिले नेपाल आउने विदेशी पर्यटकहरूको औसत खर्च तथा बसाई निकै कम छ र प्रतिदिन झन चाहिँ घट्दो रहेको छ। विदेशी पर्यटकहरू औसत 12 दिन नेपाल बस्ने र दैनिक औसत $50 चाहिँ भन्दा कम खर्च गर्ने गरेको पछिल्लो तथ्याङ्क रहेको छ। सम्माननीय प्रधानमन्त्रीज्यू, हामीले सातवटा प्रदेशमा सातवटा पर्यटन पूर्वाधार चाहिँ बनाउने भनिरहँदाखेरि कमसेकम चाहिँ हाम्रो एउटा पर्यटन पूर्वाधारमा एक दिन मात्र चाहिँ हामीले चाहिँ बसाइ लम्बाउन चाहिँ सक्यौँ भने यसले अर्को जुन अहिले चाहिँ नेपालको पर्यटकहरूले जुन बिताउने जुन एउटा चाहिँ 14-15 दिनको जुन एउटा चाहिँ टाइम छ त्यसलाई डबल गर्न चाहिँ सकिनेछ भन्ने पनि म सम्माननीय प्रधानमन्त्रीलाई म चाहिँ राख्न चाहिँ चाहन्छु। हामीले पर्यटकलाई आकर्षित गर्ने, उनीहरूको नेपाल बसाइ र खर्च बढाउने खालका थप ठुला पूर्वाधारहरू निर्माण चाहिँ गर्नुपर्नेछ। यहाँको सांस्कृतिक कला, प्राकृतिक सौन्दर्य र यहाँको अलौकिक भूगोलको ज्ञानका लागि नेपालमा पर्यटकहरू आउने गर्दछन्। त्यसैले यस्ता पर्यटकीय पूर्वाधारको विकास गर्नुपर्छ भन्ने मेरो सुझाव हो। यी कार्यहरूमा सरकारले निजी क्षेत्रलाई जति धेरै सहजीकरण गरेर साझेदारीको मोडल अपनाउने नीति लिन्छ त्यति नै छिटो देशको विकास सम्भव चाहिँ हुन्छ।